सम्पूर्णमा नमस्कार। सदाको शनिबार चाहिँ आजको यस शनिबार पनि विशेष बनाउने उद्देश्यले म आज यस लघुकथा पाठ्य श्रव्य दृश्य समूहमा लाइभमा उपस्थित भइसकेको छु। आज एकदमै विशेष रहनेछ आजको यस लघुकथा वाचन, किनभने आज हामी सातवटा लघुकथाहरू यहाँ वाचन गर्न गइरहेका छौँ। आशा छ तपाईँहरू सबैजनाले मलाई साथ दिनुहुनेछ लघुकथा वाचनमा, हेरेर तथा सुनेर तथा प्रतिक्रिया दिएर तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। आज हाम्रो 46औं श्रृङ्खला रहेको छ। मिति 2078 8 महिना 18 गतेको दिन शनिबारको दिन 46औं श्रृङ्खला रहेको छ। यस 46औं श्रृङ्खलामा आज म सातवटा लघुकथाहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। लघुकथाहरू आज सातवटा हुनुको कारण के छ भने आज एकजना एकदम हाम्रो बाल साहित्यकारको विशेष जन्मदिन परेको छ। त्यस्तै हिजो भएको अपाङ्गता दिवसको उपलक्ष्यमा लेखिएको एउटा लघुकथालाई पनि मैले यहाँ समावेश गर्ने भएकोले गर्दा हामीसँग आज सातवटा लघुकथा भएका हुन्। एकदमै धैर्यतापूर्वक सबैजनाले एकदमै वाचन सुनिदिनु होला अनि एकदमै भरपुर आनन्द लिनुहोला लघुकथा वाचनको, यही आशा गरेको छु। आज वाचन हुने लघुकथाहरू चाहिँ जन्मदिन विशेष लघुकथा रहेको छ गजल आचार्य, बाल साहित्यकार गजल आचार्यको खुलासा, बाल साहित्यकार गजल आचार्यको खुलासा रहेको छ। त्यस्तै हिजो रहेको हाम्रो जुन अपाङ्गता दिवस थियो, हिजो हाम्रो अपाङ्गता दिवस भएकोले गर्दाखेरि उहाँ हाम्रो लघुकथाकार ज्यूले लेख्नुभएको लघुकथा भिखारी भन्ने लघुकथा, मनोहर पोखरेलज्यूको भिखारी लघुकथा पनि आज वाचन हुने गर्दछ। त्यस्तै तेस्रो लघुकथा रहेको छ आजको लक्ष्मण अर्यालज्यूको हरिराज्य। चौथो लघुकथा रहेको छ बालकृष्ण काफ्लेज्यूको चार ज्वाइँ। पाँचौँ लघुकथा रहेको छ मन्दिरा चापागाईज्यूको मतान्तर। छैटौँ लघुकथा रहेको छ आजको अरुण शाह अनिलज्यूको शर्मिलाको अडान। र सातौँ तथा अन्तिम लघुकथा वाचन रहेको छ आज पुण्य कार्कीज्यूको साग र साम्यवाद। यहाँ म वाचक म कृष्ण तिमिल्सिना उपस्थित भइसकेको छु। यहाँ हामीसँग लाइभमा जोडिन आउनको लागि चिराग शर्मा भाइ आइसकेका छन्, उहाँलाई एकदम हार्दिक स्वागत छ। आसना बस्नेतज्यूलाई पनि एकदमै हार्दिक स्वागत छ। विशाल शर्माज्यूलाई एकदमै हार्दिक स्वागत छ। होम चापागाईज्यूलाई पनि एकदमै हार्दिक स्वागत छ। मेलिना पाण्डेलाई पनि एकदमै हार्दिक स्वागत छ। अनुग्रह राणा मगरज्यूलाई पनि एकदमै हार्दिक स्वागत छ। सीता रेग्मीज्यूलाई पनि एकदमै नमस्कार र हार्दिक स्वागत रहेको छ। सम्पूर्णमा मेरो नमस्कार। मैले यहाँ भनिहालेँ आज हामीसँग सातवटा लघुकथा रहेका छन्। जन्मदिन विशेष र हिजो रहेको अपाङ्गता विशेष लघुकथा पनि यहाँ रहेका छन्। जन्मदिन विशेषमा आज बाल साहित्यकार गजल आचार्यज्यूको एकदमै जन्मदिन रहेको छ। उनलाई एकदमै जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँको लघुकथा, उहाँ आफैले लेखेको लघुकथा खुलासा हामीले यहाँ समावेश गरेको छौँ। त्यस्तै हिजो भएको अपाङ्गता दिवसको उपलक्ष्यमा लेख्नुभएको मनोहर पोखरेलज्यूले लेख्नुभएको लघुकथा भिखारी पनि आज यहाँ हामी समावेश गरेका छौँ। यसरी हामीसँग आज सातवटा लघुकथा भएका छन्। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। त्यस्तै हामीसँग बालकृष्ण काफ्लेज्यू पनि आइसक्नु भएको छ। नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू लेख्नुहुन्छ, उहाँलाई एकदमै नमस्कार रहेको छ। हामी एकदमै क्रमै अनुसार जानेछौँ। हामीले क्रम अनुसारमा पहिलो लघुकथा गजल आचार्यज्यूको खुलासा, त्यस्तै दोस्रो लघुकथा हामीसँग रहेको छ मनोहर पोखरेलज्यूको लघुकथा रहेको छ भिखारी, तेस्रो रहेको छ लक्ष्मण अर्यालज्यूको हरिराज्य, बालकृष्ण काफ्लेज्यूको चार ज्वाइँ, मन्दिरा चापागाईज्यूको मतान्तर, अरुण शाह अनिलज्यूको शर्मिलाको अडान, पुण्य कार्कीज्यूको साग र साम्यवाद। यहाँ मनोहर पोखरेलज्यू पनि आइसक्नु भएको छ हाम्रो यस लाइभ वाचनमा, उहाँलाई पनि एकदमै हार्दिक स्वागत गर्दछु। र अब म पहिलो लघुकथा यहाँ वाचन गर्न गइरहेको छु। पहिलो लघुकथा रहेको छ हाम्रो सानी बाल साहित्यकार रहेकी छिन् गजल आचार्य, उहाँद्वारा लिखित लघुकथा खुलासा। आज गजल आचार्यज्यूको जन्मदिन पनि रहेको छ, त्यसै उहाँको जन्मदिनको उपलक्ष्यमा एउटा बाल साहित्य अथवा बाल लघुकथा यहाँ समावेश गरिदिएको छ। लघुकथा यसरी सुरु हुन्छ। बाबा, नाइ म त स्कुल जान्न, मलाई त आफ्नो पुरानो स्कुल पढ्ने मन छ। नयाँ स्कुल गएको पहिलो दिनमै प्रकट भएको मेरो धारणा सुनेर बाबा निराश हुनुभयो। उहाँ त्यही स्कुलमा मलाई पढाउन चाहनुहुन्थ्यो। बिना कारण म निर्णय बदल्दिनँ, बाबा आफ्नै अडानमा अडिनुभयो। मैले पनि अडानको अर्को रूप देखाउँदै भनेकी थिएँ, कारण बेगर असन्तुष्टि पोख्न पाइन्छ र बाबा? हामी बाउ छोरीको लामो भलाकुसारीबाट निष्कर्ष निस्कियो, म जहाँ रुचाउँछु त्यहीँ पढ्न पाउँछु, तर पढेको ज्ञानले मैले व्यवहारमा परिवर्तन ल्याउनु पर्छ रे। अन्तिममा बाबाले खोजेको कारणको खुलासा नगरी धर पाइनँ मैले। थोरै सङ्कोच मान्दै मैले भनेकी थिएँ, नयाँ स्कुलका साथीहरू बोल्नै नहुने, बोली पटक पटक बोल्दा रहेछन्, अङ्कुश लगाउने शिक्षक र प्रशासन पनि आँखा चिम्लिँदा रहेछन्, त्यसैले लगामविहीन विद्यालयले गन्तव्य पुर्याउँदैन भन्ने लाग्यो। लघुकथा यहीँ समाप्त हुन्छ। उहाँको स्थायी ठेगाना रहेछ श्री बुढा नीलकण्ठ आवासीय माध्यमिक पढ्दै हुनुहुन्छ, गोलबजार 4, सिराहा, नेपाल। खुलासा, कसरी एउटा सानी नानी चाहिँ विद्यालय नजाने, किन नजाने भनेर गरेको खुलासा यहाँ एकदमै हामीले पढ्न पायौँ, सुन्न पायौँ। पुरानै स्कुलमा किन पढ्न जाने, नयाँ स्कुलमा किन पढ्न जाने भनेर हामी सानी बाल साहित्यकारले लेखेको अन्तिममा उनले खुलासा गरेकी छिन्, कसरी चाहिँ किन चाहिँ नजाने भन्दाखेरि नयाँ साथीहरूसँग त्यति बोल्नै नहुने होइन, धेरै पटक पटक धेरै बोलिराख्नु पर्ने खालको वातावरण, स्कुलमा धेरै बोल्ने केटाकेटीहरू, अनि त्यसपछि शिक्षक र प्रशासनले चाहिँ त्यो केटाकेटीलाई बोल्न नदिनु पर्ने ठाउँमा उल्टी आँखा चिम्लिनु हुँदो रहेछ भनेर यहाँ सानी नानीले खुलासा गरेकी छिन्। वास्तवमा स्कुलमा केटाकेटीलाई बोल्नै नदिने भन्नाले पनि अलिक चाहिने कुराहरू बोल्न दिने भन्ने आधारमा हामीले विद्यार्थी भाइ बहिनीहरूले राख्नुपर्छ भन्ने आधारमा यहाँ खुलासा लघुकथा लेखेकी छिन्। साँच्चै जन्मदिनको फेरि पनि शुभकामना हाम्रो बाल साहित्यकारज्यूलाई। त्यस सँगसँगै अब हामी आजको दोस्रो लघुकथातर्फ जान्छौँ। दोस्रो लघुकथा रहेको छ, हिजो बितेको थियो हाम्रो अपाङ्गता दिवस, हिजो बितिसकेको छ, त्यही पनि हाम्रो मनोहर पोखरेलज्यूको लघुकथा रहेको छ भिखारी। अपाङ्गता दिवसको विशेष अवसर पाएर उहाँले लेख्नुभएको लघुकथा रहेको छ यो। उहाँको लघुकथा वाचन गर्नु अगाडि यहाँ म अनुग्रह मगरज्यूले लेख्नुभएको छ, बाल साहित्य लघुकथाकार गजल आचार्य नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना लेख्नुभएको छ। मनोहर पोखरेलज्यूले पनि बाल साहित्यकार गजल आचार्यलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, एकदमै विशेष शुभकामना रहेको छ। अनुग्रह राणा मगरज्यूले लेख्नुभएको छ, सुन्दर लघुकथा खुलासा भनेर एकदमै सुन्दर लघुकथा रहेको थियो बाल साहित्यकारको। ललिता झाजीले लेख्नुभएको छ, गजल आचार्यज्यूलाई शुभकामना, एकदमै शुभकामना छ। र त्यस सँगसँगै म अब आजको एकदम विशेष लघुकथा वाचनको विशेष लघुकथा रहेको छ भिखारी। विशेष यस आधारले कि यहाँ हाम्रो हिजो भर्खरै अपाङ्गता दिवस सकिसकेको छ, त्यस आधारले हामीले विशेष भनेको। सबै लघुकथाहरू विशेष नै छन्, मैले कुनैलाई त कुनैलाई माथि पाउनु मेरो मनसाय होइन, तर लघुकथाले चाहिँ हिजोको अपाङ्गता दिवसलाई समेटेको कारणले गर्दाखेरि यो विशेष लघुकथा भनिएको हो। भिखारी लघुकथा मनोहर पोखरेलज्यूको लघुकथा यसरी सुरु हुन्छ। उनलाई आज मन्दिरमा देखेँ, नयाँ ठाउँमा देखे पनि चिनिहालेँ। नजिकै गएर सोधेँ, तिमी त सधैँ अड्डा लाइनमा बस्थ्यौ? अदालत जाँदा आउँदा उनलाई देखिरहन्थे।
तन्म भएकाले उनी मागेर गुजारा चलाउँथे। याचनापूर्वक हात फैलाउँदा कसै कसैले 5-10 रुपियाँ उनको कचौरामा हाल्थे। बालकैमा बुवाको मृत्यु भएको थियो। आमाले दोस्रो विवाह गरेपछि उनी टुहुरा भएका थिए। पढाइ लेखाइ गर्न पाएनन्, त्यसैले डुल्न र भिक्षा माग्न सिकेका थिए। अड्डा लाइनमा अदालत, मालपोत, वन र सिडिओ कार्यालय जोडिएर रहेको थियो। जनतासँग दैनिक सरोकार राख्ने कार्यालयहरूको कारण भिडभाड भइरहन्थ्यो। त्यसैले उनले सो ठाउँलाई पैसा माग्ने मुख्य थलो बनाएका थिए। कसैले खुद्रा पैसा दिन्थे भने कसैले एक टुक्रा पाउरोटी र चिया पिलाउँथे। अड्डा लाइनमा उसलाई सबैले चिन्न थालेका थिए। उनी पनि त्यहाँ सुरक्षित महसुस गर्थे। त्यसैले अन्त कतै जान पनि चाहँदैनथे। तर आज उनलाई मन्दिरको ढोकामा बसेर मागेको देखेँ। मैले ठाउँ परिवर्तन गर्नुपर्ने कारण सोधेँ। सधैँ अड्डा लाइनमा देख्थेँ, आज यता देख्छु। हो हजुर, मैले त्यो ठाउँ छोडेँ। छाडे के भन्नु, छाड्न बाध्य भएँ। खुट्टा नहुनेले मेरो पेटमा लात मारे। उनले यसो भन्दा म झनै जिज्ञासु भएँ। कार्यालय खुल्ने समय हुनासाथ व्हिलचेयरमा एक युवती आउँथिन्। सानैमा पोलियोको कारणले कमर मुनिको भाग चल्न छोडेको थियो। शारीरिक रूपमा अस्वस्थ भए पनि मेहनतले सामान्य लेखपढ गर्न सिकिन्। लेखापढी व्यवसाय गर्न थालिन् र छेउमा तोल नाप्ने मेसिन राखिन्। मानिसहरू उनी कहाँ जान्थे र मलाई घृणा भावले हेरे जस्तो लाग्थ्यो। पैसा नदिएको सहेकै थिएँ, घृणा सहन सकिनँ र ठाउँ परिवर्तन गरेँ। मङ्सिर 17 गते लेख्नुभएको, राजुराज 6 सप्तरी नेपालबाट। यसरी लघुकथा समाप्त हुन्छ। एउटा अपाङ्गता दिवसको उपलक्ष्यमा लेख्नुभएको भिखारी लघुकथा हामीले हाम्रै गाउँघरतिर पनि हेर्न सक्छौँ। कतिजना मानिसहरू चाहिँ सत्य हात खुट्टा भए पनि है, हात खुट्टा दुइटै सत्य भए पनि मेहनत गर्न छोडेर चाहिँ उनीहरू कसरी चाहिँ मागेर खाइरहेका हुन्छन्, अथवा असली जो अपाङ्गता हुन्छ उनीहरू चाहिँ कसरी चाहिँ दुःख गरेर भए पनि, सङ्घर्ष गरेर भए पनि आफ्नो जीविका पार्दै गइरहेका हुन्छन्। र जो अपाङ्ग छैन अथवा जो सपाङ्ग छ उनीहरूले चाहिँ कसरी चाहिँ हाम्रो गाउँघरमा हामीले देखेको हुन्छौँ, कसरी उनीहरूले मागेर खाइरहेका हुन्छन् सपाङ्ग मानिसहरूले चाहिँ भनेर उहाँले यहाँ लेख्नुभएको छ। अपाङ्गता दिवसको उपलक्ष्यमा अपाङ्गता दिवस अपाङ्गहरूलाई मनोबल उच्च राख्नुपर्ने हैसियतले यहाँ एउटा सानी एउटा बच्ची जसको दुईटा खुट्टा छैन, उसले चाहिँ नापतोल र एउटा खोलेर भए पनि आफ्नो जीविकोपार्जन गरिन्। तर जसको चाहिँ हात खुट्टा थियो चाहिँ मागेर जीविकोपार्जन गरिरहेको र पछि त्यस्ती अपाङ्ग भएर पनि काम गरेको देखेर मान्छेले घृणाको दृष्टिले हेरेको भनेर यहाँ कसरी लेख्नुभएको छ हाम्रो मनोहर पोखरेलज्यूले। यहाँ चाहिँ हामीले अपाङ्गता भएका मानिसलाई हेला भन्नाले उनीहरूले अवसर दिने हो भने उनीहरूले पनि सङ्घर्ष गर्न सक्छन् भन्ने कुरा चाहिँ थोरै झल्किन्छ पनि है। यसरी लघुकथा समाप्त हुन्छ। अपाङ्गता दिवसको उपलक्ष्यमा लेख्नुभएको लघुकथा थियो, एकदमै सुन्दर लघुकथा। ललिता झाजीले लेख्नुभएको छ, सुन्दर कथा र मिठो वाचन शैली, धन्यवाद हजुरलाई। एकदमै आस्ना बस्नेतजीले लेख्नुभएको छ, वाह, एकदमै धन्यवाद तपाईँहरूलाई, सबैजनाले यहाँ साथ दिइराख्नु भएको छ भन्ने आशा राख्दैछु। यस्तै अब हामीसँग आजको तेस्रो लघुकथा रहेको छ, लक्ष्मण अर्याल ज्यूको हरिराज्य लघुकथा रहेको छ। हरिराज्य लघुकथा लक्ष्मण अर्याल ज्यूको। यसरी सुरु हुन्छ लघुकथा। 4 महिना सुतेर उठ्यो हरि, अब ऊ 8 महिना सुत्दैन रे। यो हरि मांसाहारी होइन अनि मदाहारी पनि थिएन। यो पहिलो हरि हो कथाको। सम्झनु होला, यो हरिलाई एउटा मार्क लागेको थियो, त्यो हो देउता। 4-4 महिना सुत्ने लठुवा पनि कतै मान्छे हुन्छ र? सुतुवा हरिको स्वागतमा मांसाहारी र मदाहारी हरि बिहानैदेखि धोती पटाका बजे सजिएको थियो। ऊ पनि कुरिरहेको थियो अर्को तेस्रो हरिलाई। तेस्रो हरि पुरेतो, यो नास्तिक छ, त्यो देउतो मर्यो, मरिसक्यो, त्यो छ भन्ने कुनै कुरा नै भ्रम हो। यही भ्रममा बाँचेका छौँ हामी।
र यसै यो एउटा मिठो भ्रममा बचाउनु छ सबैलाई। तर मरेको भनिएको हरिको स्वागतमा ऊ सघाउन आएको थियो मदारी हरिलाई। हरिले स्वागत खायो, हरिले स्वागत गरियो अनि हरिले नै स्वागत सघायो। स्वागत गर्ने हरिलाई हिजो बेलुकाको ह्याङओभरले छुटेको थिएन। तन्द्रामा थियो, निन्द्रामा थियो, कल्पनामा थियो अनि सपनामा थियो। पुरेत हरिलाई बारम्बार फोन आइरहन्थ्यो, निरन्तर। फोनमा यताबाट हरि भनिरहन्थे, एकै दिन ढिलो हुन्छ, तपाईँहरू सर्वहारा हरिहरू बटुल्दै गर्नुहोस्, तिनीहरूलाई मस्त लोभ्याउनुहोस्, कुस्त फकाउनुहोस् अनि जसरी हुन्छ एक समूह छरिन नदिनुहोस्। म आउँछु र प्रसाद बाँड्छु। प्रसादको प्राप्ति पश्चात ती लट्ठिनेछन् हामीसँग। सम्पूर्ण हरिहरू हाम्रा वंश बसमा हुनेछन् अनि निर्माण गरौँला एउटा सुन्दर हरिराज्य। देउटो हरि छक्कमाथि छक्क परिरहेको थियो। सोचु 4 महिनामा नै यत्रो उल्लट पुलट। सबै हरि बन्ने ताकमा दौडिरहेका हरिहरू देखेर मनै मन गुन्यो, यो नसाबाज हरि नसाले नै मर्नेछ एक दिन। न यो धोती पाटा छाड्छ न नसा। देउटो हरिले आज अल्छी लागेर आयो। गल्यो ज्यान, फेरि सुत्नै मन लागेर होला भन्यो मधा हरिलाई, बाबु हरि मलाई उपहार दिन्छौ भने आज केरा, स्याउ, पञ्चामृत, अर्घ होइन देऊ न है। ऊ त्यो र्याकको ठुलो ब्ल्याक लेबल। लघुकथा यहीँ समाप्त हुन्छ। हरिराज्यमा हरिराज्य लघुकथा लक्ष्मण अर्यालज्यूको कसरी चाहिँ हाम्रो हरिहरू चाहिँ बिस्तारै परिवर्तन भइरहेका छन् भन्ने कुरा यहाँनिर देखाउन खोजे जस्तो लाग्यो मलाई। यहाँनिर हाम्रो हरिलाई यहाँ उपहारका स्वरूप ब्ल्याक लेबल मागेको कुरा यहाँ देखिन्छ। त्यस्तै पण्डित हरिहरूले पनि कसरी बाँकी हरिहरूलाई चाहिँ प्रसाद दिएर लट्याउने कुरा गरेका छन्। यहाँ हामीले हरिराज्यको बारेमा सबै हरि बन्न कसरी एकदमै तत्पर छन् भन्ने कुरा यहाँ देखिन्छ। सबै भगवान बन्न कसरी तत्पर छन् भन्ने कुरा यहाँ देखिन सकिन्छ हामीले हरिराज्य लघुकथामा लक्ष्मण अर्यालज्यूको। त्यस्तै हामीसँग यहाँ कृष्ण कार्कीज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि एकदमै हार्दिक स्वागत गरौँ हामी। कृष्ण कार्कीज्यूलाई एकदमै हार्दिक स्वागत छ। रोहन शाहज्यूलाई पनि एकदमै हार्दिक स्वागत छ। हामीसँग रोहन शाहज्यू पनि आइसक्नु भएको छ। विशाल शर्मा भाइ, मिलिना पाण्डे, सबैलाई एकदमै हार्दिक स्वागत गर्दछु। यहाँ त्यसै हामीसँग नन्दलाल आचार्यज्यू पनि आइसक्नु भएको छ, नमस्ते लेख्नुभएको छ। उहाँलाई पनि एकदमै हार्दिक स्वागत छ। हामीले भर्खरै तेस्रो लघुकथा हरिराज्य लक्ष्मण अर्यालज्यूको हरिराज्य लघुकथा यहाँ वाचन गरिसकेका छौँ। कसरी सबै चाहिँ आधुनिक हरिहरू बन्न तत्पर छन् भन्ने कुरा यो हरिराज्यबाट यहाँ थोरै प्रष्ट हुन्छ। त्यस्तै हामीसँग अर्को चौथो लघुकथा रहेको छ, बालकृष्ण काफ्लेज्यूको चार ज्वाइँ। चार ज्वाइँ मङ्सिर महिनामा सुहाउँदो हुनसक्छ, मङ्सिर महिना चलिरहेछ, त्यसैको हिसाबले ज्वाइँ सम्बन्धी, बिहे सम्बन्धी लघुकथाहरू एकदमै आइरहेका छन्। यहाँ चार ज्वाइँ भन्ने बालकृष्ण काफ्लेज्यूको चार ज्वाइँ लघुकथा म वाचन गर्न गइरहेछु। लघुकथा यसरी सुरु हुन्छ। बिहानको ठिक 11 बजेको थियो। पिठे निकै हतारमा घर फर्कँदै थियो। उसका दुवै हातमा 4-5वटा पारदर्शी झोला थिए। सबै झोलाभरि खाद सामान सवार थिए। पिठे हात भरेर फर्केको कुरा सहजै अनुमान लगाउन सकिन्थ्यो। चर्को घामको रापले पिठे अलि रन्थनिएको थियो। पसिनाले खलखल्ती भएको थियो। घरको दलानमा उभिएका गुरुजीले बाटोमा लम्किँदै गरेको पिठेलाई देखे। गुरुजीले पिठेलाई, ए पिठे, एकछिन यता आइज न भन्दै बोलाए। के लाइस पिठे? गुरुजीले सोधे। उसले जवाफ दियो, घरभरि पाहुना छन्, सागसब्जी र चामल अनि नुन भुटुन किनेर फर्केको नि हजुर।
उसले भोलाको पातका दुई लामा बिँडी निकाल्यो। गुरुजीले भित्रबाट आगोको अगुल्टो ल्याए। दुवैले एक एक बिँडी तानेर सके। गुरुजीले पिठेलाई प्रश्न गरे, अनि कति पाहुना आए नि पिठे यो दसैँमा? ऊ फटाफट जवाफ दिन थाल्यो, 3 छोरी 4 ज्वाइँ आए, नाति नातिनी सबै आए, दुई भान्जा पनि यसैपालि आए। गुरुजी छक्क परे, एकैछिन घोरिए पनि। फेरि गुरुजी बोले, होइन ए पिठे, त्यो 3 छोरी 4 ज्वाइँ भनेको त बुझिनँ मैले, अलि प्रष्टसँग भन् त कुरा के हो? पिठे अलि नजिक आयो। गुरुजीसँग साउते मार्यो। आखिर कुरा रोचक थियो पनि। पिठेको जेठी छोरीले अर्का ज्वाइँसँग दोस्रो विवाह गरेको कुरा गुरुजीलाई थाहा भयो। पहिलो ज्वाइँसँग हुँदा दुई सन्तान जन्माइसकेकी थिए उसले। बाध्यताले बिचरा ती ज्वाइँले पनि अर्कै बिहे गरेका थिए। दुई छोरापट्टि पनि अर्कीपट्टि भएकै थिए। ज्वाइँ 4 जनाका बाबु थिए। दसैँमा छोराछोरीलाई मावली ल्याइदिन अघिल्ला ज्वाइँ पनि हरेक वर्ष आउँथे पिठेका घरमा। पिठेका 3 छोरी, नयाँ जेठा ज्वाइँ र पुराना जेठा ज्वाइँसहित 4 ज्वाइँ लगायत अन्य समेत दसैँका पाहुना थिए। लघुकथा यहीँ सम्पन्न हुन्छ। कसरी चाहिँ 4 ज्वाइँ भए पिठेको भन्ने कुरा यहाँ प्रस्तुत हुन्छ। 3 छोरी 4 ज्वाइँ, आधुनिक समाजको यहाँ प्रतिबिम्ब देखिन्छ। हाम्रो अहिले आधुनिक समाजमा के रहेको छ भने कसैसँग मन नमिलेमा है सहजै सम्बन्ध विच्छेद गरेर अरूसँग फेरि सम्बन्ध अगाडि बढाउने परम्परा भनौँ, यो एउटा चलन चाहिँ बढ्दै गएको पाइन्छ। त्यही चलन चाहिँ बढेकोले गर्दाखेरि पिठेको चाहिँ 4 जना ज्वाइँ भएको कुरा यहाँ बालकृष्ण काफ्लेज्यूले यहाँ लेख्नुभएको छ लघुकथा चार ज्वाइँमा। त्यस्तै हामीसँग यहाँ अङ्किता सिंह बहिनी आइसकेकी छिन्, उनलाई एकदम हार्दिक स्वागत गरौँ। आजको यस जन्मदिनको सानी बालिका अथवा साहित्यकार, जन्मदिन परेको साहित्यकार गजल आचार्य पनि आइसकेका छिन्, उनलाई पनि एकदम हार्दिक स्वागत गरौँ। नमस्कार हजुरहरू सबैलाई, धन्यवाद मेरो कथा वाचन र शुभकामनाका लागि एकदम हार्दिक शुभकामना छ। फेरि पनि नानीलाई एकदमै अगाडि बढ्नु, पढ्नु, राम्रो राम्रो साहित्यहरू लेख्दै जानु, शुभकामना छ एकदमै। फेरि पनि हामी सानी नानीलाई। आजको हामीले चौथो लघुकथा बालकृष्ण काफ्लेज्यूको चार ज्वाइँ लघुकथा हामीले वाचन गरिसकेका छौँ। त्यसपछि अब मन्दिरा चापागाईं ज्यूको सभा पोखरी एक सङ्खुवा सभामा बस्नुहुने मन्दिरा चापागाईं ज्यूको लघुकथा मतान्तर म वाचन गर्न गइरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। बद्री र केदार विद्यालयदेखिकै मिल्ने साथी। बद्री सानैदेखि साहित्यमा जुझाव राख्थ्यो भने केदार समाजशास्त्रमा। घन्टौँसम्म समाजका विकृति विसङ्गतिलाई साहित्यको माध्यमबाट घटाउन सकिने कुरा गन्थन गर्थे दुवैजना। केदार बद्रीलाई साहित्यको धरोहर नै मान्थ्यो। बद्रीका लेख रचनाहरू विभिन्न अनलाइन र साहित्यिक ग्रुपका पेजहरूमा आउन थालेको धेरै भइसकेको थियो। हरेक पोस्टमा पहिलो महत्त्वपूर्ण र विश्लेषणात्मक प्रतिक्रिया केदारकै हुन्थ्यो। धेरै दिनदेखि केदारका मिठा मिठा र विश्लेषणात्मक टिप्पणी पढ्न देख्न नपाएका पाठकहरू अचम्मित हुँदै थिए। आखिर के भयो त यी दुई बीचमा? कोही सोच्थे मौसम परिवर्तन हुने बेलामा बिरामी भएर सामाजिक सञ्जाल नहेरेको नि हुनसक्छ। कोही इन्टरनेटको पहुँचबाट टाढा कतै भ्रममा गएको पो हो कि केदार भन्दै अड्कल गर्थे। एक दिन बिहानै चोकमा चिया गफ गरिरहेका केदारसँग विमलको भेट भयो। के हो केदारजी, आजकल त कतै कसैको पोस्टमा टीका टिप्पणी पनि गर्नुहुन्न। अरू त अरू बद्रीजीका त्यति राम्रा मार्मिक र समसामयिक विषयवस्तु उठान गरेका सिर्जना धेरै आइसके। तपाईँका गहन र तार्किक टिप्पणीहरू पढ्ने बानी भएका हामी पाठकहरूलाई नै खल्लो लागिसक्यो।
केही नभनी हाँसिरह्यो केदार। सधैँ बोलेरै नथाक्ने केदारको मौनताबाट छक्क पर्यो विमल। अलि वरतिर केही युवाहरू भन्दै थिए होइन, राजनीतिको प्रभाव पर्छ भनेको यही हो क्यारे। अस्ति बद्री र केदारको विवाद परेको थियो। बद्रीले सान्दर्भिक कुरा उठाएको हो, तर केदारको अहमताले पचाउन सकेन अनि उसँग सम्बन्धित सबै कुरा मन पर्न छोड्यो। हुँदा हुँदा बद्रीको नाम नै सुन्न मान्दैन आजकल त। अहिले त त्यो मुला के को लेखक रचनाकार हो र? के सन्देशमूलक सिर्जना गर्छ र त्यसले? लेख्नु भए त्योभन्दा राम्रो लेख्न सक्छु नि म पनि भन्दै हिँड्छ। वाह, हाम्रो संस्कार राजनीतिमा मत मतान्तर हुनु नै पर्छ, तर आफू आफूमा यस्तो वैरवता, एउटा युवक भन्दै थियो। लघुकथा यहीँ समाप्त हुन्छ। कसरी मतान्तर भयो दुई मिल्ने साथीहरूबीच, एउटाले लेख रचना गर्दा अर्कोले त्यसको टिप्पणी गर्ने अथवा त्यसको पोस्टहरूमा चाहिँ विश्लेषणात्मक प्रतिक्रिया दिने, एकदम मिल्ने साथीहरूलाई चाहिँ कसरी राजनीतिले चाहिँ मतान्तर गरायो भन्ने यहाँ लघुकथा लेख्नुभएको छ मन्दिरा चापागाईंज्यूले। राजनीतिमा होमिएपछि यहाँ मतान्तर हुनु, विचारमा मतान्तर भए तापनि सम्बन्धमा चाहिँ मतान्तर हुनु भएन भन्ने कुरा उहाँले लेख्नुभएको छ। किनभने सम्बन्ध विचार अलग हुनसक्छ, मानिसहरूको दुई भिन्न भिन्न विचार खण्ड हुनसक्छ। एउटै हातका औँलाहरू त बराबर हुँदैनन् भने विचारहरू त सधैँ एउटै हुन्छन् सबै मानिसका भन्ने हुँदैन, तर सम्बन्ध भनेको चाहिँ सधैँ एउटै हुनुपर्छ, सधैँ एउटै भएर बस्नुपर्छ। सम्बन्धमा पनि मतान्तर आयो भने चाहिँ त्यसले नराम्रो स्थिति सिर्जना गर्न सक्छ भन्ने आधारमा यहाँ मन्दिरा चापागाईंज्यूले एकदमै सुन्दर लघुकथा लेख्नुभएको छ। मतान्तर राजनीतिक प्रभावले कसरी दुई मिल्ने साथीहरूलाई चाहिँ छुट्यायो भन्ने आधारमा लघुकथा समाप्त हुन्छ। त्यस्तै हामीसँग आजको छैटौँ लघुकथा रहेको छ अरुण शाह अनिलज्यूको शर्मिलाको अडान भनेर लेख्नुभएको छ। कस्तो अडान रहेछ हामी अब वाचन गरेर यहाँ देख्छौँ शर्मिलाको अडानको बारेमा। हामीसँग यहाँ बालकृष्ण काफ्लेज्यू आइसक्नु भएको छ जोडिनको लागि। नमस्कार आइयो लेख्नुभएको छ, एकदमै स्वागत छ हजुरलाई। यहाँ अब हामी अरुण शाह अनिलज्यूको शर्मिलाको अडान लघुकथा यहाँ वाचन गर्न गइरहेको छौँ। आजको छैटौँ लघुकथा रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। समयको गतिसँगै हाम्रो माया गाढा हुँदै गयो। हामी एक अर्का बिना नभई नहुने भइसकेका थियौँ। कुनै पनि कारण हामी अलग हुन तयार थिएनौँ। निकै टाढा घर भए पनि हाम्रो मन चाहिँ निकै नजिक थियो। हामी एक आपसमा नजिक हुन हरपल तयार रहन्थ्यौँ। अभियान सकेको 3 महिना बित्न नपाउँदै हामी बुटोलमा भेट्ने भयौँ। शर्मिला बुटोल आइन्। उनले बोलाए पश्चात म दिपनारायणलाई साथमा लिई बुटोल पुगेँ। बुटोलको बस पार्कमै हाम्रो भेट भयो। मेरो खुसीको सीमा रहेन। भेट पश्चात कुराकानी गर्दै हामी बजारतिर लाग्यौँ। शर्मिलाको साथमा उसको भाइ राजन गौतम पनि आएको थियो। उसको भाइसँग परिचय गर्दै हामी अगाडि बढ्यौँ। लगभग 8-9 वर्ष मात्र भएको लाग्ने उसको भाइ निकै सुन्दर थियो। पढ्नमा तेज र अत्यन्तै चञ्चल पनि थियो राजन। हामी सँगै भलाकुसारी गरी राति होटलमा खाना खाएर त्यहीँ बास बस्यौँ। भोलिपल्ट बिहान हामी सँगै बस पार्कमा गयौँ। उनीहरू पनि गुल्मी जाने गाडी चढेर प्रस्थान भए। त्यस पश्चात म र दिपनारायण पनि गाडी चढेर सप्तरी प्रस्थान भयौँ। सप्तरी आएर आफ्नो कामकाज, स्वास्थ्योपचार लगायतमा ध्यान दिँदै पार्टी काममा व्यस्त भयौँ। मात्र केही समयको अन्तरालमा पुनः शर्मिलाले बुटोल बोलाइन्। फेरि म र दिपु नै बुटोल गयौँ, पुग्यौँ। बुटोल पुगे पश्चात त्यहीँ आएकी शर्मिला र सङ्गीतासँग भेट भयो। हामी सँगै कुराकानी गरी काठमाडौँ जान तयार भयौँ। सङ्गीताले जबरजस्ती शर्मिलाको विवाह गर्दैछ भने पनि जसरी भए पनि लिएर सँगै जानुपर्छ भनिन्। म तत्कालै बिहेको पक्षमा थिइनँ। मैले आर्थिक स्रोत नभएकाले तत्काल बिहे नगरौँ, केही समयपछि गर्ने भने, तर उनले मानिनन्। अनि म र दिपु सल्लाह गरी काठमाडौँ जान तयार भयौँ। हामी कार्यरत सङ्गठन वाइसिएल नेपालका केन्द्रीय संयोजक गणेशमान पुन रश्मिसँग पनि फोनमा बोलेँ। हाम्रो मधेस ब्युरो इन्चार्ज शैलेन्द्र कमरेडसँग पनि कुरा राखेँ।
अनि काठमाडौँ हुँदा नै भाइ प्रकाश महतोलाई पनि बोलाएको थिएँ। 2-3 दिनको काठमाडौँ बसाइ पश्चात सबैजनालाई बिहेमा समर्थन गराई हामी सप्तरी पुग्यौँ। लघुकथा यसरी यहीँ समाप्त हुन्छ। शर्मिलाको अडान, कसरी उनले अडान लिइन् र कसरी यहाँ दुईजनाको चाहिँ एकजना युद्धमा होमिएको अथवा राजनीतिक कार्यमा लागेको व्यक्ति र शर्मिला बिचको कसरी चाहिँ प्रेम सफल भयो भन्ने यहाँ देखाइएको छ। अरुण शाह अनिलज्यूले को लघुकथामा, शर्मिलाको अडान लघुकथामा यहाँ शर्मिलाको अडानले गर्दाखेरि यहाँ कसरी चाहिँ दुईजना बिचको प्रेम सम्बन्ध चाहिँ सफल भयो भनेर एकदमै यहाँ लेख्नुभएको छ। त्यस्तै हामीसँग यहाँ इन्दु रिजालज्यू आउनुभएको छ, उहाँलाई एकदमै हार्दिक स्वागत छ। निरज कोइराला सरलाई पनि एकदमै हार्दिक स्वागत छ। सीता तिमिल्सिनाज्यूलाई पनि एकदमै हार्दिक स्वागत छ। रवि बोहरा दाईलाई पनि एकदमै हार्दिक स्वागत छ। आजको यस लघुकथा वाचनमा हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीले आजको यस श्रृङ्खलामा दुईवटा विशेष लघुकथा थपेको थियौँ, वाचन गरिसक्यौँ हामीले दुईवटा विशेष लघुकथा। पहिलो विशेष लघुकथा थियो हाम्रो गजल आचार्यज्यूको जन्मदिनको उपलक्ष्यमा रहेको लघुकथा। त्यस्तै हिजो रहेको अपाङ्गता दिवसको उपलक्ष्यमा रहेको मनोहर पोखरेलज्यूको लघुकथा पनि हामीले, भिखारी लघुकथा पनि हामीले वाचन गरिसकेका छौँ। यहाँ सबै विशेष नै छन् लघुकथाहरू, तर पनि आजको जन्मदिन र हिजोको अपाङ्गता दिवसको उपलक्ष्यले गर्दा दुईवटा विशेष लघुकथा भनेर यहाँ हामीले भनिरहेका छौँ। त्यस्तै हामीसँग पुण्य कार्कीज्यू आइसक्नु भएको छ। नमस्कार, हाजिर छु भनेर लेख्नुभएको छ। उहाँलाई एकदमै हार्दिक स्वागत छ। ल, आजको सातौँ लघुकथा पुण्य कार्कीज्यूको लघुकथा रहेको छ, साग र साम्यवेद। साग र साम्यवेद पुण्य कार्कीज्यूको लघुकथा आजको अन्तिम लघुकथा पनि रहेको छ। आज पनि त्यही गुन्द्रुक पकाएको च्याठिएको स्वरमा बोल्यो छोरो। मासु पकाउन त पैसा हुनु पर्यो नि, बुढी आमाले जवाफ फर्काइन्। दिन्ने कति खानु गुन्द्रुक, नखाएर के गर्छस् त? मिठो खाना त कमाइ हुनु पर्यो नि। धेरै नकराउनु है, मलाई रिस उठिसक्यो। मैले हुँदो कुरा गर्दा तँलाई सधैँभरि रिस उठ्छ नि। गुन्द्रुकको झोलसित सप्ती भात खाएर छोरो उठ्यो। छोरो युवा नेता हो वाम पार्टीको। उसलाई कार्यक्रम र बैठक भ्याउँदै ठिक्क छ। भाषण गर्न भेट्यो भने साम्यवाद ल्याउने सपना बाँड्छ। एक दिन उसकै छिमेकी जय मदनले उसको भाषण सुन्यो। दाजुभाइ दिदीबहिनीहरू, हामी यो मुलुकमा समाजवाद मात्र होइन, साम्यवाद ल्याउन कटिबद्ध छौँ। साम्यवादको लागि जति त्याग गर्नु परे पनि त्याग गर्न तयार छौँ। जति बलिदान गर्नु परे पनि बलिदान गर्न तयार छौँ। उसको उद्घोषप्रति जयमदनले नाक चेपारियो, दुई हात बनाएर मुख सोतारियो। घुरियानमा साग उमार्न अल्छी गर्नेले ल्याउँछ साम्यवाद? हरियो साग उमारेर खान नसक्नेले साम्यवाद ल्याउने? यिनका कुरा कसले पत्याउने? खुट्टी हेर्दै पत्याए। ऊ भने लगातार साम्यवादको भाषण दिइरहेको थियो। जयमदन भने कुटु बोकेर साग गोड्न हिँड्यो। लघुकथा यहीँ समाप्त हुन्छ। एक राजनीतिकमा होमिएको साम्यवाद ल्याउने सपना बोकेर हिँडेको एउटा युवकले चाहिँ कसरी चाहिँ घर परिवारलाई चाहिँ बिर्सिन्छ भन्ने कुरा यहाँ लेखिएको छ। कसरी चाहिँ उसले आफ्नो काम नगरी नगरी चाहिँ साम्यवादतिर होमिएको छ, तर कसैले पनि विश्वास नगर्ने खालको साम्यवाद ल्याउने चाहिँ उसले प्रतिबद्धता पनि जाहेर गर्छ सबैको अगाडि। यो पुण्य कार्कीज्यूको साग र साम्यवाद लघुकथा रहेको थियो। एकदमै समय सान्दर्भिक। अहिले धेरैजना मानिसहरू, युवा वर्गहरू चाहिँ है यहाँ राजनीतिमा अगाडि बढेको देख्छौँ। अगाडि केही काम नगरिकन खालि राजनीति गर्ने हुँ भन्दै हिँड्छन्। भनौँ न, राजनीतिमा अगाडि बढेको भन्नाले पनि केही काम नगरिकन राजनीति गर्ने हुँ भन्दै हिँडेको देखिन्छ। त्यसैको आधारमा थियो लघुकथा साग र साम्यवाद। आज हामीले शनिबार विशेष यस 47औं श्रृङ्खला लघुकथा पाठ्य श्रव्य दृश्यको 47औं श्रृङ्खलामा 7वटा लघुकथा वाचन गऱ्यौँ।
आशा छ यहाँहरू सबैजनाले सबै लघुकथाहरू मन पराइदिनु भएको छ, मन पराउनु भएको छ। त्यसै सातवटै लघुकथा वाचन सँगसँगै आजको यस लाइभलाई म यहीँ बन्द गर्न चाहन्छु। हजुरको अनुमति लिएर हस्त, धन्यवाद। शुभरात्रि सबैजनालाई एकदम।